लगातार 9 वर्ष सत्ताको केन्द्रमा बसेको माओवादी केन्द्र सत्ता राजनीतिबाट धकेलिएपछि जनतालाई सम्झँदै सङ्गठन निर्माणमा लाग्ने अठोट गरेको छ। काङ्ग्रेस एमालेको मिलनले झण्डै एक दशकको सत्ता यात्रामा ब्रेक लागेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफै देश दौडामा निस्किएका छन्। पार्टीप्रति घट्दै गएको जनविश्वास फर्काउन माओवादीले जनताको मन जित्ने लोकप्रिय कार्यक्रमको खोजी गर्दैछ। लगातार सत्तामा बस्दा जनतासँगको सम्बन्ध टुटेको निष्कर्ष निकालेको माओवादीले खिइँदै गएको आकार बढाउन पनि सिंहदरबार छोडेर गाउँघरतिर बढी चासो देखाएको हो। तर 2 महिनाको अवधिमा पूर्वदेखि पश्चिमका दर्जनभन्दा बढी जिल्लामा नेता कार्यकर्ताका साथै मतदातासँग अन्तर्क्रिया गरेका पुष्पकमल दाहालले एकोहोरो सरकारप्रति विष वमन गरिरहेका छन्।
हामीले यस अर्थमा त काङ्ग्रेस र एमालेलाई धन्यवाद भनेका छौँ, हामीलाई जनतातिर फर्काइदियौ तिमीहरूले, हामी जनतातिरै जान्छौँ, तिमीहरू मिलेर बस। तर उनीहरू मिल्दै छैनन्, उनीहरू मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्रै त्यो अपवित्र अप्राकृतिक गठबन्धन कुहिएर झर्छ। त्यो बेला के गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने स्थिति छ।
माओवादीले सत्ता छोडेर जनताको घर दैलोमा पुगेर उनीहरूसँग सुखदुःखसँगै साट्ने योजना बनाएको थियो, तर उसको व्यवहारले भने त्यस्तो देखाउँदैन। 64 सालको निर्वाचनमा पहिलो दल बनेको माओवादी अहिले अन्य दलको भुइँ चढेर अस्तित्व जोगाइरहनु परेको छ भन्ने कुराको समेत समीक्षा गर्ने चेष्टा गरेको छैन। हरेक प्रशिक्षण कार्यक्रममा माओवादी अध्यक्ष सहितका नेताहरूले सरकारलाई गाली गलौज गर्नमा समय खर्च नै गरेका छन्। काङ्ग्रेस एमालेको समीकरणलाई भ्रष्टहरूको समीकरणको संज्ञा दिएका माओवादी अध्यक्ष दाहालले यो सरकार लामो नजाने ठोकुवा गर्दै आएका छन्। तर सत्तारूढ दलका नेताहरूले भने माओवादी अध्यक्ष दाहालको दाबीमा कुनै सत्यता नभएको बताउँछन्। सत्ता छोड्नु पर्दा छटपटिएको माओवादीले आवेगमा कुण्ठा पोखेको बताएका सत्तारूढ दलका नेताहरूले यो समीकरण 84 सालसम्म जाने दावी गर्छन्।
केपी शर्मा ओली प्रधानमन्त्री नबनेको, बन्न हतारिएको मान्छे बन्नै पर्छ 2-4 महिना भन्ने खालको कारणले प्रधानमन्त्री बन्न आउनुभएको होइन। उहाँले त नेपाली काङ्ग्रेसलाई यो समीकरणको प्रारम्भभन्दा अघिदेखि नै तपाईँहरू र हामी मिलेर जाउँ, तपाईँहरूलाई प्रधानमन्त्री चाहिँ समर्थन गरेर हामी जान तयार छौँ भनेको। अहिले चाहिँ शेरबहादुर देउवा, मान्य शेरबहादुर देउवाले ठिक छ हामी पालोपिलो गर्नेमा पहिला तपाईँ हुनुहोस्, एमाले होस्, पछि म हुन्छु भनेको हुनाले भएको जुन समय अवधि तोकिएको छ त्योभन्दा एक दिन पनि ढिला आउँदैन।
अहिलेको निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउन नसक्ने र साना दलहरूले यसैको कमजोरीमा खेलेर अस्थिरता निम्ताएको निष्कर्ष निकाल्दै काङ्ग्रेस एमाले संविधान संशोधनको तयारीमा छन्। तर माओवादी केन्द्र भने संविधान संशोधनको विपक्षमा उभिएको छ। सङ्गठन निर्माणका लागि पार्टीका सबै जनवर्गीय सङ्गठनलाई क्रियाशील बनाएको माओवादीले कार्यकर्तालाई प्रशिक्षण गर्दा पनि संविधान संशोधनको विपक्षमा उभिन उर्दी जारी गरेको छ। यसरी एकातिर पार्टीप्रति घट्दै गएको जनविश्वास फर्काउन सङ्गठन निर्माण गर्छु भन्ने अनि अर्कातिर विगतमा गरेका गल्तीलाई ढाकछोप गरेर एकोहोरो सत्ता गुम्दाको कुण्ठा पोखिरहने माओवादीको चरित्रले कसरी पुरानो विरासत फर्काउला भन्ने शङ्का पैदा भएको छ।